I love you.
लैजान्छु तिमीलाई जहाजमा चढाई मेरो गाउँमा लेखेर दिउँला।
सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको चलचित्र नमस्ते नेपाल असार 31 गतेबाट रिलिजमा आउने चलचित्र हो। नेपालबाट विदेश गएर पढ्न बसेको एक विद्यार्थीको कथामा आधारित यो चलचित्रलाई लिएर नायक सबिन श्रेष्ठ निकै उत्साहित देखिएका छन्।
म जहिले पनि एउटा एक्सन टाइपमा दर्शकहरूले देखिराख्नु भएको छ, यसमा डेफिनेटली एक्सन पनि देख्नुहुन्छ। त्यो सँगसँगै कमेडी प्लस एक्सन मिक्स सन्देशमूलक एउटा पात्र निभाएको छु होइन, जसले चाहिँ आफ्नो देशको बारे, आफ्नो नेपालको बारे, बुद्ध जन्मेको देश सगरमाथा नेपालमा छ भन्ने कुराहरू, यस्ता सन्देशहरू बोकेको एउटा पात्रको रूपमा छु म। डेफिनेटली आशा चाहिँ छ होइन, मेरो हरेक फिल्ममा म आशा राख्छु नै।
धेरै चलचित्रमा अभिनय गर्दा समेत सफलता पाउन नसकेका नायक सबिन यो चलचित्रले आफूलाई सफलता दिनेमा ढुक्क देखिन्छन्।
यसमा अलिक बढी किन छ भन्दाखेरि चाहिँ हामीले सानो युनिटले चाहिँ चलचित्र बनाएको नमस्ते नेपाल, त्यो पनि नेपालमा आफ्नो जन्मभूमि होइन कि विदेशमा गएर चाहिँ सानो युनिटले चाहिँ दुःख साथ बनाएको चलचित्र भएकोले चाहिँ यसमा बढी आशा छ मलाई चाहिँ। असार 31 गते नमस्ते नेपाल लाग्दैछ। त्यो मात्र नभइकन त्यो दिन लाग्ने सम्पूर्ण चलचित्र हेरिदिनुहोस्, सम्पूर्ण नेपाली चलचित्र र नेपाली कलाकारलाई माया गरिदिनुहोस्।
चलचित्रले एक्सनसँगै राष्ट्रियताको कथा समेत उठाएको छ। राजु शाहको निर्देशनमा बनेको यो चलचित्रलाई प्रदीप कुमार उदयले निर्माण गरेका हुन्।
दर्शकको चाहना अनुसारको चलचित्र बनाउने प्रयास सधैँ गरेको छु र यो पनि दर्शकको चाहना अनुसारको चलचित्र बनाएको छु। किनभने लोकेसनको आधारले पनि एउटा नयाँपन यो चलचित्रमा पाउनुहुन्छ। राम्रो चलचित्र बनेको छ भने पटक पटक हेरिदिनुहोस्, नराम्रो चलचित्रलाई प्रोत्साहन गरिरहनु जरुरी छैन।
चलचित्रमा विदेशी नायिका आनाको पनि मुख्य भूमिका रहेको छ। उनी अहिले चलचित्र प्रचारका लागि नेपाल आएकी छन्। नेपाली चलचित्रमा पहिलो पटक देखिएकी उनी यो चलचित्रबाट निकै उत्साहित देखिन्छन्। चलचित्रमा दिव्यराज सुवेदीको छायाङ्कन, बसन्त सापकोटा र ओम सुनारको सङ्गीत सुन्न सकिन्छ।
लैजान्छु तिमीलाई जहाजमा चढाई मेरो गाउँमा लेखेर दिउँला।
चलचित्र वृन्दावनमा एक बाँदरको समेत मुख्य भूमिका रहेको छ। भारतको एक प्रान्तबाट ल्याइएको बाँदर तालिम प्राप्त रहेको छ। दुईवटा बाँदर र उसलाई हेरचाह गर्ने एक मालिकलाई गरी झन्डै 3 लाख नेपाली रुपैयाँमा चलचित्रको छायाङ्कनका लागि नेपाल ल्याइएको निर्देशक राजबहादुर सानेले जानकारी दिए। अर्को रोचक कुरा के छ भने चलचित्रको मुख्य भूमिकामा देखिएकी नायिका शिल्पा पोखरेलले समेत 3 लाख रुपियाँ लिएकी छैनन्। बाँदरलाई 3 लाख पारिश्रमिक दिएका निर्माताले नायिकालाई चाहिँ कति पारिश्रमिक दिएका होलान् त? उहाँलाई पनि राम्रै पारिश्रमिक दिएका छौँ, तर बाँदरको भन्दा कम, निर्देशक सानेले भने। नयाँ रेकर्ड बनाउँदै चलचित्र सुल्तानले 200 करोड क्लबमा प्रवेश गरेको छ। बलिउडमा रिलिज भएका कुनै पनि चलचित्रले प्रदर्शनको एक सातामा 200 करोड कमाएको थिएन, तर गत बुधबारबाट रिलिजमा आएको चलचित्र सुल्तानले भने एक सातामा 200 करोड माथिको कमाई गर्न सफल भएको छ। यसराज ब्यानरमा निर्माण भएको यो चलचित्रले करिब 4300 पर्दा पाएको थियो। कुस्ती खेलको कथामा निर्माण भएको यो चलचित्रमा सलमानसँगै अनुष्का शर्माको समेत मुख्य भूमिका रहेको छ।